ड्रागन फ्रुटलाई नेपालीमा कमलम फल भनिन्छ। यो क्याक्टस प्रजातिको बिरुवा हो जुन मुख्य रूपमा उष्ण देशीय तथा उपोष्ण देशीय क्षेत्रहरूमा पाइन्छ। यो फल विशेष गरी नेपाल, दक्षिण अमेरिका, भियतनाम, थाइल्यान्ड, मलेसिया, भारतका केही क्षेत्रहरूमा पनि खेती गरिन्छ। यसको छालामा काँडाहरू हुन्छन् र बाहिरी भाग गुलाबी वा पहेँलो रङको हुन्छ। भित्री भाग सेतो वा रातो रङको हुन्छ, जुन साना साना कालो बिउहरू सहित हुने गर्दछ। ड्रागन फ्रुटले भिटामिन र मिनरल्सको स्रोतमा वृद्धि गर्दछ भने रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्दछ। विशेष गरी डायबिटिज भएका व्यक्तिका लागि यो फल निकै उपयुक्त मानिन्छ। वीरेन्द्रनगरदेखि झण्डै 50 किलोमिटरको दूरीमा पर्ने बोटेचौर स्थित संस्थाको सेवा केन्द्रदेखि 1 किलोमिटरको दूरीमा पर्ने गुर्भाकोट-९ माझखण्ड टोल निवासी श्री पञ्चकली घर्तीले यही ड्रागन फ्रुट खेती गरेर मजाले फलाउनु भएको छ। नजिकै सुसाइरहेको भेरी नदीसँगै उहाँले लगाउनु भएको ड्रागन फ्रुटहरूको खेत वरिपरि हामीले निहालिरहँदा केही ड्रागन फ्रुट फलिसकेका थिए भने केही फल्नको लागि तयारी अवस्थामा थिए। उहाँ विगत 5 वर्षदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत बोटेचौर शाखामा आबद्ध हुनुहुन्छ। उहाँले पञ्चकली कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर सञ्चालन गरिरहनु भएको छ, जस अन्तर्गत उहाँले भैँसी पालनसँगै तरकारी खेती पनि गरिरहनु भएको छ। पछिल्लो समयमा निकै रुचाइएको फल ड्रागन फ्रुट पनि एक हो। त्यसैले पनि अहिलेको समयमा ड्रागन फ्रुट प्राय गरेर घरै पछि लगाएको हामीले देख्छौँ, तर लगाउने तरिका नजानेर मानिसहरूले भने जति ड्रागन फ्रुट फलाउन नसकेको यथार्थ पनि हामीले सुनिरहेका अनि देखिरहेका पनि छौँ। सुरुमा 150वटा ड्रागन फ्रुटका बोटहरू लगाएर व्यवसाय सुरु गर्नुभएको उहाँसँग हाल 450वटा बोटहरू छन्। ड्रागन फ्रुट कस्तो तरिकाले लगाउँदा बढी फलाउन सकिन्छ भन्ने विषयमा उहाँ पूर्ण रूपमा जानकार हुनुहुन्छ।
ड्रागन फ्रुट खेती गर्नको लागि ध्यान दिनुपर्ने कुराहरू के के रहेछन्, तपाईँहरूले कसरी सुरुवात गर्नुभएको थियो अलिकति बताइदिनु न।
अब सबभन्दा पहिला बेर्नाहरू बनाउनु पर्यो, नर्सरी बनाएर। त्यसरी त्यसलाई सारिसकेपछि छेककाटहरू व्यवस्था सबै गर्नु पर्यो, बाँधेर माथि पुर्याउनु पर्यो। अनि उफ्र टायरहरू हालेर राम्रोसित छेककाट गर्ने होइन, फल राम्रो आउँछ।
सफलता प्राप्त गर्दै गएपछि मानिसलाई एकपछि अर्को सफलताको खुड्किलो चढ्न अवश्य पनि मन लाग्छ। ड्रागन फ्रुटबाट राम्रै आम्दानी हुन थालेपछि उहाँले भैँसी पालन व्यवसाय गर्ने सोच बनाउनुभयो। लगत्तै उहाँले भैँसी पालन व्यवसाय पनि सुरुवात गर्नुभयो। यो व्यवसाय गर्न थालेको झण्डै 4 वर्ष जति भयो। हाल उहाँसँग 4वटा भैँसी छन्। यिनै भैँसीहरूबाट उत्पादन भएका दुध उहाँले संस्थाद्वारा सञ्चालित बौद्ध ग्रामीण डेरी उद्योगमा बिक्री गर्नुहुन्छ।
भैँसी पालन व्यवसाय गर्न थाल्नु भएको कति भयो?
अहिले 4 पुगेर 5 वर्षमा लागिसक्यो।
5 वर्ष।
हजुर,
कतिवटा छन् भैँसी अहिले?
अहिले माउ 4 छ, एउटा पाडा छ। गत सालमा त थियो, अहिले घटाएर कम कम भयो। अब परिवार सानो भयो, गर्न नसकिने भन्नाले अहिले अलिक कम छ। अब त्यही पनि लागि परिरहेछौँ।
ए, अनि यो भैँसीहरूबाट कति दुध उत्पादन हुन्छ दैनिक?
दैनिक अहिले 2वटा छ। पहिला गत सालमा त हुन्थ्यो, दिनमा 45 लिटर जान्थ्यो, अहिले त 8-9 लिटर बिहान बेलुकी जान्छ।
ए, कहाँ यो उत्पादन भएका दुधहरू कहाँ लगेर तपाईँहरूले बिक्री गर्नुहुन्छ?
उत्पादन गरेर हामीले यहीँ बौद्धमा लगेर अब उहाँहरूले सुर्खेत पुर्याउनुहुन्छ।
बौद्ध ग्रामीणको।
हजुर, बौद्ध ग्रामीणको त्यहीँ अहिले हामीले जति पनि छ त्यहीँ लगाइन्छौँ।
ए,
यो व्यवसायमा उहाँको श्रीमानले दिनुभएको आँट, हिम्मत तथा सहयोगी हात नै उहाँको लागि थप सफलताको खुड्किलो पार गर्नु नै हो। उहाँहरू दुवैजना मिलेर भैँसी पालन व्यवसायको लागि व्यवस्थित गोठको निर्माण पनि गर्नुभएको छ भने भैँसीलाई खुवाउनको लागि घर नजिकै नेपियर घाँस लगाउनु भएको छ। साथै कुँडोको व्यवस्थापन गर्न चुल्हो निर्माण गर्नु पनि भएको छ।
अब घरमा कुँडोहरू उयोहरू बरान त्यो मिलमा पाइन्छ नि, बरानहरू डानाहरू मिलले बनाएको हुन्छ नि, त्यो के भन्छ त्यसलाई, दानाहरू ल्याएको हुन्छ नि बजारमा, हो त्यो दानाहरू अनि बरानहरू मिलाएर खुवाउने गर्छौँ।
हजुर।
अनि घाँस आफ्नै उत्पादन छ हाम्रो यहाँ, नेपियर छ, मेटी अब हिउँदोभरिमा मेटी हुन्छ खेतमा, त्यसरी गरिरहेको छौँ, अहिलेसम्म चलेकै छ।
ड्रागन फ्रुटसँगै भैँसीको हेरचाह गर्दा गर्दै उहाँहरू दुवैजनालाई फुर्सद कहिल्यै साथी बनेन। प्रायजसो उहाँहरू दुवैजनाको दिनचर्या फर्म सञ्चालन गर्दैमा बित्ने गर्दछ। फर्म मार्फत ड्रागन फ्रुट बिक्री गर्नुका साथै तरकारी खेती अनि भैँसी पालन व्यवसायले उहाँहरूको घरको जीविकोपार्जन मजाले भइरहेको छ। फर्म अन्तर्गत रहेर उहाँले गरिरहनु भएको कार्यले एउटा उदाहरण निर्माण भएको छ, जुन अरू कसैका लागि प्रेरणा पनि बन्न सक्छ।
हामी अब यही हो, खेतीपाती गरिन्छ अनि फलफुल खेती, भैँसी पालन, अब कुखुरा हाँसहरू थियो पहिला गौरसालमा, अहिले हाँसहरू पनि कम छैन। त्यसरी नै अब यहीमा लागि परिरहेको छौँ खेती किसानमै। हजुर।
अब यो ड्रागन फ्रुट भयो, त्यसपछि तरकारी खेती भयो, अनि भैँसी पालन भयो, यी सबै व्यवसायबाट वार्षिक आम्दानी कति गर्नुहुन्छ?
वार्षिक आफ्नो वार्षिक त्यही 5 लाखदेखि माथि हुन्छ।
5 लाखदेखि माथि नै हुन्छ।
हजुर।
घर खर्चहरू सबै कटाएर 5 लाख चोखो आम्दानी गर्नुहुन्छ।
त्यति नै हुन्छ।
हाम्रो सबै लक्ष्य पुरा हुनु र भित्र आत्मादेखि नै सन्तुष्टि प्राप्त गर्नु वा सबै आवश्यकताहरू सजिलै पुरा गर्न सक्ने हैसियतको हुनु नै सफलता प्राप्त गर्नु हो। लक्ष्य र सफलता प्राप्त गर्नका लागि पञ्चकली घर्तीले गर्नुभएको यो मेहनत सराहनीय छ। उहाँको यो व्यवसायले आगामी दिनमा थप सफलता प्राप्त गर्दै जाओस्। हामी सबैको हार्दिक शुभकामना।